भइसक्यो।
ओम नमो भगवते वासुदेवाय। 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 ओम
भयो भएको।
भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। वासुदेवाय देवकी नन्दनाय च। ओम नमो भगवते वासुदेवाय। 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 वासुदेवाय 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 वासुदेवाय। ओम नमो भगवते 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 वासुदेवाय। ओम भगवते वासुदेवाय।
श्री कृष्ण गोविन्द हरे मुरारे, नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, नाथ नारायण वासुदेव। वासुदेवं भज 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 भज वासुदेवं भज वासुदेवं भज वासुदेवं भज वासुदेवं। श्री कृष्ण गोविन्द हरे मुरारे, नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, नाथ नारायण वासुदेव। कृष्णाय वासुदेवाय हरे परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। श्री कृष्ण गोविन्द भगवान की।
हरे नमः परमात्मने नमः। श्रीमद्भागवत अनुमति शब्दं वाचनं गरो इति सूर्य भजन सदा धर्म लोक विषयकं सर्वत्र कर्तव्यम सुकरं विदध। तत ससन देशं ग्राम तथा एव पङ्ग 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 विदाय चं देवी पापछया भवे समाजत मातर देवी विषयमा कारकं हेतु सन्मान गोकर्ण कथ कन्याकं सप्रेत विहिताय स्थान पछि ततकं सप्त कनिषितं तामं मणिकृत बिन्दु कृतं तनमलयुत श्रवण भजौ
हजुर
प्रथम
चार मिलाए गुरु गणेश भगवानको, ज्वालामुखी जबरदेवी माताको, पिचासेश्वर महादेवको।
ॐ मङ्गलं भगवान विष्णु मङ्गलं तत्कथामृत मङ्गलं चास्य वक्तार श्रोतारश्चापि मङ्गलम्। मङ्गलं मङ्गलं जागरण मङ्गलं मङ्गलं शुभम् एवं जपन्नमाप्नोति मङ्गलायतन हरे। हजुरको दास हो स्वामी मन वचन कर्मले राधिकानाथ हे कृष्ण लिनो शरण प्रेमले। पार्वतीनाथ हे शम्भो लिनो शरण प्रेमले। राधा कृष्ण भगवानको, भागवत भगवानको, सप्ताह ज्ञान महायज्ञको जय भन्नुहुने नहुने भक्तहरूको, भागवत भगवानको जय जय श्री राधे श्याम। परम वन्दनीय स्मरणीय सतचितानन्द घनाघन अखिलेश्वर तडित पीताम्बरधारी बाँके बिहारीलाल अनन्त ब्रह्माण्ड नायक कृपा कल्प बांस भयो तडित पीताम्बरधारी रास रचयिता मुरलीधर भगवानका चरणवृन्दमा सतत कोटि कोटि नमन गर्दै सम्पूर्ण सम्पूर्ण र सम्पूर्ण सम्पूर्ण देवदेवीहरू सिद्धि गणेश सिद्धेश्वर महादेव र मण्डपस्थ स्थापित सम्पूर्ण देवताजनहरूमा देवताहरूमा, देवदेवीहरूमा साष्टाङ्ग दण्डवत प्रणाम मनसा गर्दै रात्रिकालीन सुन्दर यो जागरामको दिनमा पवित्र पावन भूमि सिद्धि गणेश मन्दिर प्राङ्गणमा टोखा नगरपालिका 8 जालपा चोक स्थित यो सुन्दर पवित्र पावन धाममा आजसम्म निरन्तर अनवरत उपस्थित भएर यो भागवतको शोभा बढाइदिनु हुने र आज आफ्नो निन्द्रालाई थाप्ती राखेर भए पनि यो जागरामको सुन्दर कर्ममा सरिक हुनुहुने तमाम भगवान रूपी भक्त परिवारजनमा सबैमा रात्रिकालीन अभिनन्दन, सबैमा जय श्री राधे, जय श्री कृष्ण। सबैले भनौँ राधे राधे। सम्पूर्ण कलाकारज्यूहरू, उपस्थित भक्त महानुभाव, गुरुवर्गजन, सम्पूर्ण गोमामा र सबै मातावर्गहरू, हाम्रो दुर्गामा, पुष्पामा सुन्दर भागवत ज्ञान गङ्गाको अनवरत सेवामा खटिरहनु भएको छ। सबै भक्त परिवारमा हार्दिक पूर्ण नमन गर्दै ओम नमो भगवते वासुदेवाय द्वादशाक्षरी मन्त्र जपेर हजुरहरूलाई धेरै बेर नलमल्याइकन थोरै बेर सटिक छोटकरीमा चट्ट कथा प्रसङ्ग चर्चालाई श्रवण गरौँ। किनभने आज यतिखेर अघि पछिको दिनमा हो भने हामी घरमा पुगिसकेका हुन्थ्यौँ, घरका ढोका खोलिसक्ने बेला भयो। आज हजुर हामी अरू दिनमा रात्रिकालीन कार्यक्रम गरेर आज चाहिँ अलिकति 1-1.5 घन्टा बढी नै बस्ने गरी सकेसम्म त अलि रातभरि नसके पनि 2-3 घन्टा 1-2 घन्टा बस्ने गरी हजुरहरू बस धैर्य गरौँ। र अब म केवल 20 देखि 25 मिनट हाराहारी, त्योभन्दा अझै कम भएसम्म समयमा महात्म्यलाई समापन गर्नेछु। भागवत भगवानको सुत उवाच पितर्यु परते तेन जननी ताडिता वृषं कवितं तिष्ठति ब्रूहि अनिश्चे लत्तया नचते। आज धुन्धुकारीले आफूलाई जन्म दिने बराबरकै पिता स्वयं आत्मदेवलाई पनि बेस गरी पिटेर एकदा पितरौ ताड्य ताड्य स्वय पात्राणि पात्राणि स्वयं हरत, स्वयं बुबाको पात्र हरण गरेर बुबालाई कुटेर कति दर्दनाक कथा छ भनिबक्स्योस् त। एउटा छोराले आफ्ना बालाई कुट्छ, आमालाई कुट्छ भने त्यो घरभन्दा दोस्रो डरलाग्दो नरकहरू को होला, कुन होला राजन? अरू होला हजुर? सम्झिबक्स्योस् त। जुन घरमा एउटा छोराछोरी बिरामी भए भनेदेखि बुबा आमालाई परियार रातभरि निन्द्रा लाग्दैन। मेरो एउटा सानो सानो बाबु छ 3 वर्षको, अहिले 2 दिन भयो हस्पिटल बस्यो। अब यो कार्यक्रममा बसेपछि हिँड्न मिल्दो रहेछ, त्यति धेरै समय मिल्दैन। हिजो पनि हस्पिटल, आज पनि हस्पिटल, भोलि पनि हस्पिटल, कस्तो छटपटी हुन्छ हजुर। हामीलाई हाम्रा छोराछोरी बिरामी हुँदा राजन अहिले यतिखेर भगवान भन्नुहुन्छ, आज छोराछोरी त्यति धेरै माया प्रेम सद्भाव गरेर महाराज हुर्काउनु भएका तिनै बामालाई छोराछोरीले कुटेर लात्ताले हानेर मार्छु भन्छ, लात्ताले हान्छ, पिट्छ भने त्योभन्दा बढी संसारको दुःख मातापिताका लागि राजन अरू कुनै केही हुनै सक्दैन। र एक दिन आमालाई जननी ताडिता भृशम, भृशम भने अलिअलि होइन, बेस गरी भने त्यो भृशम शब्दको अर्थ धेरै। महाराज आमालाई नै कुटो धुन्धुकारी लिएर भनौ ए आमा भनौ ती धुन्धुली, पैसा कहाँ राखेकी छसे, खुर्कन दिने भए दे, नदिने भए हनिसे लत्तया नचते, होइन भने लात्ताले हानेर मारिदिन्छु धुन्धुली भनेर आमालाई बेस गरी कुटो धुन्धुलीलाई।
धुन्धुलीका आँखाभरि आँसु भई रुन लागि। प्रभु आफैले अरूलाई अत्याचार गर्दा उनलाई होस भएन। आफ्नै स्वामी जङ्गलमा जान लाग्दा कुनै दुःखको अनुभूति भएन, तर अहिले आफैलाई अर्काले अब अत्याचार गर्न लागेपछि ल मेरो भगवान मलाई रक्षा गर्नुहोस् भन्न मन लाग्दो रहेछ। आज धुन्धुलीले विचार गरी मलाई छोराले लात्ताले हानेर म मर्नु र नरकमा पर्नु भन्दा बरु मैले अधर्म गरेका छु, म एक्लै नरकमा पर्छु तर छोरोलाई नरकमा पुर्याउँदिन। यो हो आमाको प्रेम। हेरिबक्सेस त भागवतका पंक्तिहरूमा फुर्सदले भन्ने हो भने हरेक अध्यायमा 3-4वटा सन्देश मान्छेको जीवन बदल्ने कथा छ सज्जन। हामीले एकादेशमा एउटा राजा थिए भन्ने कथा मात्रै सुन्ने बानी लगायौँ, तर कथा हो जीवन बदल्ने, बदल्न सकिन्छ। गुरुले भनेका वचनमा त्यो विश्वास र त्यो श्रद्धा भयो। गुरुले पनि उसै आफै भन्ने होइन, शास्त्रको आधार लिएर भन्ने हो। त्यो वचन श्रद्धा यदि हामीमा रह्यो भने कहिलेकाहीँ बिग्रेका जीवनहरू पनि सही बाटोमा हिँड्ने गर्छ। त्यसै कारणले गर्दा महाराज आज आमाको प्रेम कस्तो हुँदो रहेछ त भन्दा राजन आफैलाई लाताले हानेर मार्छु भन्ने वाली आमालाई पनि राजन ज्ञानीजन आज स्वयं छोरोलाई नरक पुर्याउँ भन्ने लाग्दो रहेनछ। आमाको प्रेम कति वर्णन गर्ने, कस्तो हुन्छ मातृप्रेम, त्यो न स्वयं आमाले व्याख्या गर्न सक्नुहुन्छ न छोराछोरीले बुझ्न सक्छन् राजन। त्यसैले त डाक्टर भनौँ विद्वान शङ्कराचार्य स्वामीले भन्नुहुन्छ, कुपुत्रो जायेत क्वचिदपि कुमाता न भवति। महाराज संसारमा कुपुत्र, कुबुहारी, कुदिदीबहिनी, कुछोरी, कु भने खराब हुन सक्लान्, तर राजन एउटा सन्तानका लागि बामा कहिल्यै पनि कुमाता हुन सक्नुहुन्न। त्यस्तो प्रेम हुन्छ। धुन्धुलीले नभन्दै महाराज कुपे पातकृतौ रात्रे तेन सा निधनं गत। रात्रिकै समयमा कुवामा हाम फालेर धुन्धुली मरी। यो दुर्दशा बनायो धुन्धुकारी। बडो दुःखका कुरा महाराज, आज धुन्धुली मरी आफैलाई अत्याचार गर्यो गर्नु होस भएन, अब आफैमाथि बज्निँदा बडो दुःखको महसुस भयो। अब धुन्धुकारी स्वतन्त्र भयो, अब कसैले रोक्न सक्ने कुरो भएन। आनन्द भएर धुन्धुकारी बजारतिर निस्क्यो। बिहे गर्ने उमेर भएछ, बिहे गर्ने उमेर भएपछि बजारतिर गएको। महाराज स्वभावमा पो खतरा सबभन्दा नराम्रो थियो धुन्धुकारी, तर रूप त राम्रो राम्रै थियो। जिउ सलक्क पर्या, अनि जिउ राम्रो राम्रो सलक्क पर्या भएपछि आचरण स्वभाव बानी व्यवहार कसैले हेर्दो रहेनछ राजन। जब धुन्धुकारी बजारमा गयो, एउटी आई मलाई तिमी मन पर्यो भनिन्। ए मन पर्यो, मन पर्यो भए के गर्ने भने त मन पर्यो भए बिहे गर्ने भन्ने कुरो कानी भयो। नभन्दै घर फ्याट्टै ल्याइहाल्यो। अब नयाँ हुने जेल त महाराज जति झर्केर बोले पनि मिठो सुनिँदो रहेछ नि। हजुरहरूलाई त्यस्तो महसुस हो कि भएन? नयाँलाई नयाँ हुन्जेल अनि बडो मिठो आनन्द, कहाँ लगेका नि यत्रा बेरसम्म कस्तो होला नि भनेर धारे हात लाएर गाली गर्छन्, त्यही पनि नरिसाउ न क्या यसरी, तिमीहरू रिसाएको कति नसुहाएको भनेर बडो फकाउँछ सुरु सुरुमा। हो रहेछ क्यारे भनौँ राजन। 2 महिना 4 महिनापछि पुरानो हुँदै गएपछि स्वभावले गर्दा हो राजन श्रीमान श्रीमतीको सम्बन्ध जुट्ने र टुट्ने भन्ने कुरा। रामधुन झगडा पऱ्यो, ए धुन्धुकारी खुर्कन पैसा कमाएर लिएर आइज त भने, पैसा त कमाउन सहिलो छैन हेर देवी, पैसा कमाउनु ल्याइँदैन, धेरै न्यून हो जाने, न्यु खोजिराख्यो भने बरु तिमीलाई अर्को सौता हाल्छु भन धुन्धुकारीले। अब मलाई त पाल्न सकेका छैनस् भने सौतालाई कसरी पाल्छस् तैँले, तँलाई कसले पत्याउँछ र भनेको थियो। म बजार निस्क्यौँ त त्यसो भए भनो बजारतिर निस्क्यो नभन्दै बजार गयो राजन, नभन्दै बजारमा जाँदा अर्की पछि लागि घरमा दुईटी भए, दुईटी मध्येमा एउटाले माया नगरे अर्कीले, अर्कीले नगरे अर्कीले भन्ठान यता दुईटीले नै दुईतिर बसेर कुटौँला जस्तो गरे। अनि दुईटीले नै धुन्धुकारीलाई पिट्ला जस्तो गरेपछि तिमीहरू दुईटैलाई सौता हाल्छु ल पर्ख भनौँ। फेरि बजार निस्क्यो धुन्धुकारी। अनि बजार गएको थियो महाराज, फेरि बुझिबक्स्यो न आजभोलि बजार जाँदा त्यस्तो सामान्य ड्रेस भेस लगाएर गयो भने अह मलाई तिमी मन पर्यो भन्ने कुनै पनि आउँदैन, ढुक्क भइसक्यो। आजभोलि बजारमा जाँदाखेरि च्यातिया जिन्सको प्यान्ट चाहिँ अनिवार्य लाएर जानुपर्छ। यदि अर्काले मन पराइदियो हुन्थ्यो जस्तो लागेको छ भने च्यातिया जिन्सको प्यान्ट घुँडातिर प्वाल परेर लाउनु पर्यो। पहिला पहिला हजुर हामीले स्कुलतिर जाँदाखेरि च्यातिया कपडा लाएर हिँड्नु पर्यो भने लाज मर्दो लाग्थ्यो। त्यतिखेर च्यातिया लगाउँदा सरम लाग्थ्यो। आजभोलि त च्यातिया नलाउँदा पो सरम मान्दो रहेछन् हाम्रा छोराछोरी। धुन्धुकारी गयो महाराज, धुन्धुकारी केही बेर बसिया थियो, नभन्दै अर्कीले मलाई मन पर्यो भने तिनटी ल्यायो। केही समयपछि तिनटैसँग झगडा भएपछि अर्की सौता हाल्छु भनेर चारवटै ल्यायो। फेरि तिमीहरू चारैवटैलाई सौता हाल्छु भनेर बजार जाँदा पञ्चपण्ड्य वधू धृता जम्मा पाँचवटी श्रीमती ल्यायो राजन ऋषेश्वर ज्ञानीजन। अनि पाँचवटी ल्याएपछि एउटा न एउटाले माया गर्छ भने त एक दिन त महाराज पाँचवटीले पानतिर बसेर एक एक मुड्की हानेछन् धुन्धुकारीलाई, थला पर्छ। ल भनेपछि त धेरै हान्नु पर्यो त पाँचवटीले मिल्दा, एउटाले पो पाँच मुड्की हानेपछि बल्ल अलिअलि दुख लाग्छ। अब पाँचवटीले त एकैचोटि पाँच मुड्की बजाउँदा त अनि धुन्धुकारी थला पर्नु पर्यो। धेरैवटै श्रीमती गरेर श्रीमती विवाह गरेर सुख आनन्द हुँदैन सज्जन। त्यही भएर अहिलेको कानुन ठिक छ, सजिलो। कसैलाई ल्याउन मन लाग्यो भने थर हुनुपर्छ, पहिल्यै चाहिँ सोच्नुपर्छ, विचार गर्नुपर्छ। हे ज्ञानीजन, त्यसो हुनाले गर्दा भगवान परमात्मा हुनुहुन्छ। एउटा प्रसङ्ग जोड्न मन लाग्यो हजुरहरूलाई, थोरै जोडौँ कि नजोडौँ, नाचौँ कि सुनौँ, अलिकति 2 मिनट 4 मिनट सुनौँ न। आँखाका परेला दुईटा जोडिसक्यो कि भनेर क्या हजुरहरू सुत्नु खोज्या त कहाँ हो र नि, सुत्नु खोज्या चाहिँ होइन, परेला चाहिँ जोडिया जोड्दै गर्छ, एकैछिन होइन निकै बेर जोडिन्छ कसैको त। भागवत भगवानको एउटा व्यक्तिले धुन्धुकारीले जसै गरी पाँचवटी श्रीमती ल्याएछ, थोरै भन्छु म, छोटो भन्छु। पाँचवटी श्रीमती ल्याएपछि उहाँको विचार नै आएको छ, पाँचवटी मध्ये एउटीले माया गर्छन् भने रामधुम झगडा गरेछन्, लुखुरुक्कन भिन्नु राखिदेऊ भनेपछि भिन्नु राखिदिँदाखेरि अलिअलि अलिअलि किचलो भइहाल्छ। फेरि एउटी पनि मसित बस्छु भनेर आँट गरेनन् र अब कति भाग लाउनु पर्यो, पाँचवटीलाई 5 भाग, अनि आफूलाई हुँदाखेरि 6 भाग लगाउनु भयो। पाँचवटीलाई वरिपरि राखेर बिच आफू एउटा सानो झुपडी बनाएर बस्या राजन। एक दिनको कुरा उहाँ असाध्यै बिरामी पर्नुभयो। अत्याधिक बिरामी परिसकेपछि पानी तताएर दिने पनि कोही भएन। पाँचवटीले पानतिर बसेर रमिता मात्रै हेरे, तर केही पनि नदिएपछि मरेला जस्तो लाग्यो थियो। भाग्यवश मरणासन्न अवस्थामा पुगेर पनि उहाँ बाँच्नुभयो। विरक्त लाग्यो, यिनका मुख हेरेर बस्नुभन्दा बरु म परदेश जान्छु भनेर विदेश जानुभएको संयोगवश ठ्याक्कै यस्तो भाग्यको उदय भएछ। 5-7 वर्ष बस्दाखेरि लगभग लगभग अहिलेको भाषाले भन्दा 5-7 करोड बराबर, अहिलेको भाषा भनेछु है, फेरि मैले उ बेला 5-7 करोड हुँदैन, तर अहिलेको तुलना गर्दाखेरि 5-7 करोड बराबरको सम्पत्ति जम्मा भएछ। अनि घर जब आउनुभयो उ बेलामा फोनको जमाना होइन, अलिअलि थाहा पाएछन् पाँचवटीले। जब महाराज श्रीमान आए रे 5-7 करोड पैसा कमाएर भनेपछि त पाँचवटीलाई कतिखेर गएर बुढोलाई मेरो घरमा ल्याएर राखिहाल्नु जस्तो भएछ। अनि बेलुका श्रीमान आउनुभयो, खाना पकाएर खानुभयो। भोलिपल्ट बिहान अलिकति यति यति आफ्ना लागि भनेर पकाएर राखेर अब खानुपर्छ एकछिनपछि भनेर बिहान 8 बजीतिर यसो बाहिर निस्कनु भएको, पिँढीमा टिक टुक टुप्लुक्क निस्कनु मात्र भएको थियो, जेठी ट्याक्कै आइपुगेछ। अनि जेठी आएपछि अब 5-7 वर्षदेखि बोलचाल छैन। श्रीमान तपाईँ कहिले आउनुभयो, लौ नमस्कार भन्न आउँछ? आउँछ र हजुर? आउँदै आउँदैन नि, कहाँबाट आउँछ? हाम्रोमा दिदीलाई आउँछ भने हो। ए हजुर पनि झगडा परेको थियो त्यसरी, अनुभव रहेछ क्यारे हाम्रो दिदीलाई। होइन नि दिदी, ढाँट्या मात्रै हो, आउँदैन त्यसरी, कुनै हालतमै आउँदैन, बिस्तारै आउला। तर त्यो एकैचोटि आमै तपाईँ कस्तो राम्रो मान्छे भनेर 5-7 वर्षदेखि झगडा गरे व्यक्तिलाई ढोग्न आउँदैन। अनि छेउमा बसेर कसरी भन्ने त अब त्यसो भए भन्दा अब त्यत्रो विदेश गएर बसेर आएर पनि रिस नमर्या हो कि के अचम्म हो, आफूलाई कत्रो याद भएको, उतातिर खाना पकाएको छ, खाना गयो हुन्छ भन्छन्। जेठीले महाराज त्यति भन्दै थिइन्, टुप्लुक्क आए कान्छी। कान्छी पनि आइन्। कान्छी अलि हृष्टपुष्ट फेरि तगडा थिइन्। ए तिमीहरू सबैलाई मन नपरेर मलाई बेगरिया, अनि मलाई बेगरिया म लिएर जान्छु मेरो बुढालाई त भन्दै थिए। महाराज माइली फेरि टुप्लुक्क आइहाली। अनि माइलीले भने तिमीहरूलाई पनि मन नपरेर मलाई बुढा विदेश गएको किन फुर्ती गर्छौ, ल म लिएर जान्छु मेरो बुढालाई भन्दै थिइन्। साइली टुप्लुक्क आई, ए तिमीहरूले लानु परेको छैन मेरो श्रीमानलाई भन्छे। फेरि एकैछिनपछि महाराज काइली आएछ टुप्लुक्क। रामधुम पाँचोटीको झगडा सुरु भयो। 9 बजेसम्म पाँचोटीले झगडा गर्दा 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 अनि एकछिनपछि जेठीले गएर च्याप्प दाहिने हातमा पक्रिन्। श्रीमानलाई लु बुढा हिँडिहाल्नुहोस् त, मेरो घर खान जाउँ भने, ए तैँले लाने मेरो बुढालाई भनी माइलीले च्याप्प देब्रे हातमा पक्री। अब साइली र काइलीको पालो च्याप्प दुईटा गोडामा समाते। बिचरा बुढा अलि दुब्ला दुब्ला रहेछन्, च्याप्पै गोडामा पक्रेका तान्न थालिहाले। कान्छी चाहिँ फेरि ज्यान परे कि तगडा हृष्टपुष्ट, ज्यान पनि ठुलो, अलिकति पछाडिपट्टि गएछ र त्यो टाउकोपट्टि गरेर च्याप्प टाउको यो गर्दनमा समातेर तान्न थालेका महाराज पाँचोटीले पानतिरबाट आफ्ना रिसा झोका तान्दा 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 9 बजेदेखि तान्न लाया। 5 बजेसम्म तान्दा कान जेठीले ताने दाहिने हात जेठीतिरै गयो, माइलीले ताने देब्रे हात माइलीतिरै गयो, छुट्यो हात। अनि दुईटा गोडा झड्का दिएर तानेका थिए, त्यो दुईटा गोडा साइली र काइलीको हातमा भाग लाग्यो। अनि कान्छीले त झन् बल्ली हृष्टपुष्ट झन् जोडले झड्का दिएकी थिए, टाउको मात्रै हात पो आयो त हजुर। ल हेरिबक्सोस् त आखिरमा अब सुनिबक्सोस् यसको कथाको रहस्य र गहिराई सुनौँ। यो कथाले भने के त भन्दा राजन, आज पाँचवटी श्रीमती विवाह गर्दा, आज बिरामी हुँदा पानी तताएर दिने कोही भएन भने हेला गर्दा पनि कसैले माया गरेनन्। हेला गर्दा झन्डै नमर्या एक्लै भएर बढी माया गर्दा पान टुक्रा होइन 6 टुक्रा बनाइदिए। अब यो चाहिँ के त कथा, कुन कथा त गुरु, कसको भनिसेला? यो कथा तपाईँ हामी सबैको हो। अनि श्रीमान भनेको तपाईँ हामी भित्रको जीव। अब श्रीमती पाँचवटी गनिबक्स्योस्। रूप, रूप हेरिबस्यो त, रूप भनेको देख्नु हेर्नु, रूप, रस, गन्ध, स्पर्श, शब्द। ल हजुर, हाम्रै शरीरभित्रको यति कथालाई मान्छेलाई झर्को नलागोस् भनेर यति कथा मिलाएर पुराणहरूले रचना गरेको हो। यस्तै हुन्छन् कृष्ण कथा पनि। चीरहरणको कथा भन्छौँ, गोवर्धन पर्वत उचालेका कथा गर्छौँ। यसका धेरै गहिरो तात्पर्य र विज्ञान सम्मत हुन्छ सज्जन। समाज बदल्ने कथा हुन्छ, नैतिक शिक्षावाला हुन्छ। रूप, रस, गन्ध, स्पर्श, शब्द, आँखा, नाक, छाला, मुख र कान गरेर यी पाँचवटा तत्त्वहरू, यसलाई भन्छ पञ्च ज्ञानेन्द्रिय। यिनै ज्ञानेन्द्रियहरूका आधारमा राजन हेर्न नहुने कुरा हेर्दा, बोल्न नहुने कुरा बोल्दा, वासनाको स्वादमा दौडदा, कामसहित विषयमा भुल्दा र सुन्न नहुने कुरा सुन्दा यो मानव रूपी एउटा जीव तत्त्व यसै गरी टुक्रा टुक्रा छिया छिया भइरहेको छ भन्ने तात्पर्यको कथा। हेरिबक्स त यस्तो हतारमा यति लामो कथा किन भने होला जस्तो लाग्यो लागेन हजुरहरूलाई।
ल धैर्य गर, अब थोरै बेर छ। र धुन्धुकारीले राजन अब केही उपाय लागेन, चौरवृत्ति पजीवन। अब शिव केही छैन, पढ्या केही छैन, पाँचवटी श्रीमती पाल्नको हेतु उपाय केही नभएपछि अनि ल्यायो चोरेर सम्पत्ति। पहिला एउटा सियो चोर्न डर लाग्यो, धुन्धुकारीलाई चोर्दै चोर्दै जाँदा बानी लाग्यो राज्यको ढुकुटीसम्म फोरेर ल्यायो। श्रीमतीहरूले विचार गरे करोडौँ सम्पत्ति त जम्मा भयो, तर अब धुन्धुकारीलाई राजाले पक्रे भने धुन्धुकारीलाई त मार्छन् मार्छन्, तर हामीलाई पनि जिउँदो छोड्दैनन्। बरु राजाले पक्रेर मार्नुभन्दा पहिला हामी नै मारिदिउँ न, यो पो हो त तरिका भनेर पाँचवटी श्रीमतीले राति सुतेका बेला।
नापा मन्दिर सोना पूजा पयाब्यु। सूर्य विनायक अशोक विनायक, सूर्य विनायक अशोक विनायक, जल विनायक रक्त विनायक, जल विनायक रक्त विनायक, सूर्य विनायक अशोक विनायक, सूर्य विनायक अशोक विनायक, जल विनायक रक्त विनायक, जल विनायक रक्त विनायक, पेन्गु दिशा चोमा पेन्गु हे नादुमा, पेन्गु दिशा चोमा पेन्गु हे नादुमा, नापा मन्दिर सोना पूजा पयाब्यु, नापा मन्दिर सोना पूजा पयाब्यु। शरण ओया शरण ओया प्रभु, शरण ओया शरण ओया प्रभु, नापा मन्दिर सोना पूजा पयाब्यु, नापा मन्दिर सोना पूजा पयाब्यु।
लाखपति यसो चलाइदिउँ त उ त्यता। हो,
सन्चै हुनुहुन्छ दिदी? एकदम ठिक छ बहिनी।
त्यसलाई छुने मात्रै, त्यसलाई धेरै गर्नु पर्दैन। यो लाखपति भनेको त्यस्तो चिज हो है। हो जाउँ ल लाख होइन, हुन्छ अब यस्तै हो।
यहाँ दाइ कुरेर बस्नु भएको है। हुन्छ हुन्छ, उता छ नि।
ठिक छ ठिक छ।
आमा उता दिदी लट्ठी।
यो चाहिँ हाम्रो घर नेरको यो आज यहाँ सप्ताह महापुराण लागेको ठाउँको यो लाखबत्ती हो। यो लाखबत्ती हो। यताबाट अरे, उताबाट अरे। ल ल ल ल, कतापट्टि एउटा बटाबट बढिहाल्यो। ओम त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टि वर्धनम् उर्वारुकं बन्धनान् मृत्योर्मुक्षि मामृणान्। त्र्यम्बकं महे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिवं बन्धनान् मृत्योर्म यमामृणान्। ए नातिले पनि म अलि फेरि आएर फेरि के दिन्छु। ओके बाबु है त। त्र्यम्बकं यजामहे सुगन्धिं। यतापट्टि ए लाखपति त के 2-4 लाखै बाँडे बाँडेको छ यहाँ। यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव बन्धनान् मृत्यो मुक्षीयमामृतात् त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव।
बाँकी कोही छ त? अहिले लुछाचुँडी पाइएन भन्नुहुन्थ्यो।
उता घुमेर यता जानु पर्यो नि, उता घुमाएर एकपल्ट गर।
ल ल, एउटा लिएर त चलाउने।
एउटैमा दुईजनाले यसै चलाउनु,
है, एक।
दुईजनाले त्यस्तो पो रहेछ।
ल ल ल ल।
ल धन्यवाद।
कृष्णले पार बेतारा, झिलझिल सितारा, कृष्णले पार बेतारा, चौरासी भोगिन्छ धर्म गरे, तरिन्छ सितारा, झिलझिल सितारा, कृष्णले पार बेतारा, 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 कृष्णले पार बेतारा, कृष्णले पार बेतारा। राधा कृष्ण भगवानको, भागवत भगवानको।
जय जय।
यति मजा भयो कि जुम्मा भन्दा नि मिठो भयो, बिहानको योगा भन्दा नि हो के हो त्यो?
नाच पुग्यो? पुगेकै हो?
थाहा छैन, पुगेको छैन।
फेरि नाच्ने हो?
हो।
ल प्रसादी खानुभयो? जो नाच्यो ऊ धेरै बाँच्यो। पसिना आउँछ, पसिनाबाट बोसो काटिहाल्छ, अन्त किन रोग लाग्छ? अल्छी चाहिँ नगर्नु होला है।
अहिले धेरै बना।
दुवै हात माथि उठाएर आनन्दमय भएर जयकारा लाउनु होला, परेको म बेहोर्छु।
अब यो एउटा गीत मात्र गाउनुपर्छ। आउन।
भागवत भगवानको यति नै हो। हे गोपिनीलाई रासलीला गराउने, बाचा गरी आफू चाहिँ हराउने, फुल फुल्यो केसरी आइदेऊ कृष्ण हुन्न केसरी, फुल फुल्यो केसरी आइदेऊ कृष्ण हुन्न केसरी, गोपिनीलाई रासलीला गराउने, बाचा गरी आफू चाहिँ हराउने, फुल फुल्यो केसरी आइदेऊ कृष्ण हुन्न केसरी, फुल फुल्यो केसरी आइदेऊ कृष्ण हुन्न केसरी।
आइदेऊ कृष्ण हुन्न त्यसरी, फुल फुल्यो केसरी आइदेऊ कृष्ण हुन्न त्यसरी। आशा गर्छौ प्रभुलाई त्यसरी आउँछन् कृष्ण सुस्तरी सुस्तरी। फुल फुल्यो केसरी आइदेऊ कृष्ण हुन्न त्यसरी, फुल फुल्यो केसरी आइदेऊ कृष्ण हुन्न त्यसरी। हो कि होइन? लो है, सबैजना नाच्नु होला है। जीवन बित्यो पर्खिँदा प्रभुलाई गाह्रो होला हेर न अरूलाई।
यता रोक्ने, यता बस।
फुल फुल्यो केसरी आइदेऊ कृष्ण हुन्न त्यसरी, फुल फुल्यो केसरी आइदेऊ कृष्ण हुन्न त्यसरी। जीवन बित्यो पर्खिँदा प्रभुलाई गाह्रो होला हेर न भक्तलाई। फुल फुल्यो केसरी आइदेऊ कृष्ण हुन्न त्यसरी, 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 आइदेऊ कृष्ण हुन्न त्यसरी, आइदेऊ कृष्ण हुन्न त्यसरी।
जय कृष्ण।
कृष्णले पार बेतारा झिलझिल सितारा, त्रिकाले कृष्णले पार बेतारा। चौरासी भोगिन्छ धर्म गरे, तरिन्छ झिलझिल सितारा, झिलझिल सितारा, त्रिकाले कृष्णले पार बेतारा, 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 त्रिकाले कृष्णले पार बेतारा, त्रिकाले कृष्णले पार बेतारा। राधा कृष्ण भगवानको, भागवत भगवानको।
जय जय।
यति मजा भयो कि त्यो जुम्मा भन्दा नि मिठो भयो, बिहानको योगा भन्दा नि हो के हो त्यो
नाच पुग्यो? पुगेकै हो?
थाहा छैन, पुगेको छैन हो भयो।
फेरि नाच्ने हो? लो प्रसादी खानुभयो? जो नाच्यो उठेरै भाग्छ, पसिना आउँछ, पसिना आउँदा बोसो काटिहाल्छ, अन्त किन रोग लाग्थ्यो? अल्छी चाहिँ नगर्नु होला है।
मैले धेरै बना।
दुवै हात माथि उठाएर आनन्दमय भएर जयकारा लाउनु होला, परेको म बेहोर्छु।
अब यो एउटा गीता चाहिँ जानुपर्छ। आऊ
भागवत भगवानको यति नै हो। हे गोपिनीलाई रासलीला गराउने, बाचा गरी आफू चाहिँ हराउने, फुल फुल्यो केसरी आइदेऊ कृष्ण हुन्न केसरी, फुल फुल्यो केसरी आइदेऊ कृष्ण हुन्न केसरी। गोपिनीलाई रासलीला गराउने, बाचा गरी आफू चाहिँ हराउने, फुल फुल्यो केसरी आइदेऊ कृष्ण हुन्न
मन्दिरमा लगाएको सप्ताह महापुराणको लाखबत्तीको पछाडिको यो कार्यक्रम हो। लाखबत्ती यहाँ भइसक्यो। ओम सशङ्ख चक्रम सकिरीटकुण्डलम सपीतवस्त्रं सेरुभक्षणं सहारवक्षस्थल कौस्तुभप्रियं नमामि विष्णुं शिरस चतुर्भुजं। यो मण्डपमा लगभग कतिवटा 1 2 3 4 5 6 7 8 9 11 12 13वटा जति, नभए 25 13 लगभग 3 लाख जति बत्तीको चाहिँ यहाँ बालिएको छ। ओम नमो भगवते वासुदेवाय। कस्तुरी तिलकं ललाटपटले वक्षस्थले कौस्तुभं नासाग्रे वरमौक्तिकं करतले वेणुकरे कङ्कणं सर्वाङ्गे सुचन्दनं सुललितं कण्ठे च मुक्तावली गोपस्त्री परिवेष्टितो विजयते गोपालचूडामणि। ॐ शान्ताकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारं गगनसदृशं मेघवर्णं शुभाङ्गं लक्ष्मीकान्तं कमलनयनं योगिभिर्ध्यानगम्यं वन्दे विष्णुं भवभयहरं सर्वलोकैकनाथम्। ॐ नमो भगवते वासुदेवाय। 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 एउटा एकपल्ट परिक्रमा एकपल्ट गरिदिउँ। ओम नमो भगवते। यहाँनिर चाहिँ शेषनागलाई स्थापना गरेको छ यहाँनिर। ओम अनन्त वासुकी पद्म महापद्म तक्षक कुलिर कर्कट शङ्ख चाष्टो नागा प्रकृति त यहाँनिर तल बेस दिएर यहाँ माथि राखेको छ। र अब नाग लक्ष्मीलाई पनि अब यहाँ ल्याएर कतापट्टि राख्छन्। शिवजी मन्दिर। जय शिव शङ्कर शम्भो, जय गिरिजाधीश शिव, जय गिरिजाधीश, जय जय करुणा सागर पशुपति जगदीश। ओम हर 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 महादेव, एम हर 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 महादेव। ओम त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टि वर्धनं उर्वारुकं बन्धनान् मृत्युर्मोक्षीयम अमृता। त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनं उर्वारुकं। यो चाहिँ हामी यो लाखपति बालेको ठाउँ हेऱ्यौँ। अहिले त मण्डपतिर जाउँ। यहीँ बलिदिरहेको छन्। यो अलिकति बालिदिनु पर्ने रहेछ, अलिकति बालिदिनु पर्ने भयो। यो किन लागेन, अलि खोलिदिनु पर्यो। यसो गऱ्यो भने बल्ल ओम त्र्यम्बकं ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते महादेव। ओम नमो। ल यो लाखबत्ती पनि चलाइयो। जय हो प्रभु।